आजको यस वैचारिक कार्यक्रम शीर्षक लोकतन्त्रको संस्थागत विकास र चुनौतीहरू भन्ने शीर्षकमा आफ्नो भनाइहरू राखिदिनको निम्ति आजका थिम स्पिकर प्रमुख अतिथि डाक्टर शम्भुराम सिंह खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अत्यन्त ऊर्जाशील र विवेकशील सभापति महोदय, नेपाली काङ्ग्रेसका सभापतिज्यू र विभिन्न तहमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने अरू साथीहरू, बीपी चिन्तन प्रजातान्त्रिक विचार समाजका पदाधिकारीज्यूहरू तथा अन्य विभिन्न सम्बन्धित संस्थाको नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने साथीहरू र सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरू, वास्तवमै आज यो गणतन्त्र दिवसको अवसरमा चितवनको यो रमणीय स्थानमा तपाईहरूसँग आफ्ना केही दृष्टिकोणहरू प्रस्तुत गर्न पाउँदा मलाई खुसी लागेको छ। र सर्वप्रथम म त्यो प्रक्रियामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान गर्नुहुने सर्वप्रथम सबै शहीदहरूप्रति श्रद्धा सुमन, त्यो प्रक्रियामा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रा संस्थापक सभापति आदरणीय महामानव बीपी कोइराला र त्यसपछिका हाम्रा सबै नेतृत्वदायी भूमिका खेल्ने आदरणीय सम्माननीय नेताहरूको सम्मान र यो विभिन्न चरणमा आज यो देशलाई र लोकतन्त्र हुँदै अहिले गणतन्त्र स्थापनाको प्रक्रियामा भूमिका खेल्नुहुने सबैलाई सम्झँदै म आजको यो कार्यक्रममा आफ्ना केही दृष्टिकोणहरू राख्न चाहन्छु। अब यस विषयमा कुरा गर्दाखेरि सबभन्दा पहिला त हामीले सम्झनुपर्ने, मैले अघि नै भनिहालेँ, महामानव बीपी कोइराला, जसले एउटा निर्दिष्ट दृष्टिकोण कि राणा शासनको जन्जिरभित्र जखडिएको त्यो देश र त्यो समाज र त्यसलाई मुक्ति दिन्छु भन्ने एउटा अठोट लिएर यो प्रक्रिया सुरु गर्नुभयो र त्यो प्रक्रियालाई आजसम्म ल्याउँदाखेरि हाम्रा सभापतिज्यू, वर्तमान सभापतिज्यू शेरबहादुर देउवाजीले अहिले एउटा सन्देश दिनुभएको छ। म त्यो सन्देश छोटकरीमा यहाँ तपाईँहरूलाई पढेर मेरो कार्यक्रम सुरु गर्न चाहन्छु। गणतन्त्र दिवस 2073 का अवसरमा लोकतन्त्रको स्थापना र पुनर्स्थापनाका लागि भएको ऐतिहासिक जनआन्दोलनहरूमा जीवन उत्सर्ग गर्नुहुने वीर शहीदहरूप्रति उच्च सम्मान प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाली जनताको अभूतपूर्व त्याग र बलिदानबाट ऐतिहासिक जनआन्दोलन 2062-63 को सफलता पश्चात नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित भएको हो। मुलुक नयाँ युग प्रारम्भको ऐतिहासिक मोडमा अगाडि बढिरहेको छ। नेपाली जनताको विगत 6 दशक लामो सङ्घर्ष र बलिदान पश्चात आफ्ना प्रतिनिधिहरू मार्फत निर्मित संविधान सभाबाट मुलुकको लोकतान्त्रिक संविधान निर्माण भएको छ। नेपालको संविधानको कार्यान्वयन र संस्थागत गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत स्थायित्व कायम गरी मुलुकलाई आर्थिक समृद्धिको मार्गमा अग्रसर गराउँदै लोकतान्त्रिक संस्कार, संस्कृति, मूल्य र मान्यतामा आधारित समतामूलक समाजको निर्माण गर्न यो गणतन्त्र दिवसले हामी सबैलाई प्रेरणा प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै यस अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना प्रकट गर्दछु।
अब आज यो कार्यक्रमको सन्दर्भमा मभन्दा पहिला र केही रूपमा यो प्रक्रियालाई सहयोग गर्ने, योगदान गर्ने, टेवा पुर्याउने र त्यति मात्रै नभएर यो जिल्लाभित्र नेतृत्वदायी भूमिकामा रहनुभएका साथीहरूको दृष्टिकोणहरू जुन आए, वैचारिक रूपमा भन्नुहुन्छ भने यो सन्देश जुन मैले सभापतिज्यूको पढेर सुनाएँ त्यसले धेरै हदसम्म एड्रेस गरेको छ। त यस्तो स्थितिमा आज नेपाली काङ्ग्रेसले 2007 सालदेखि निरन्तर रूपमा नेपालमा जति पनि क्रान्ति भन्नुहोस्, आन्दोलन भन्नुहोस्, परिवर्तन भन्नुहोस्, ती सबैको नेतृत्वदायी भूमिका काङ्ग्रेसले नै गर्दै आएको हुँदाहुँदै पनि किन त कहिलेकाहीँ जस्तो हाम्रा साथीहरूबाट यहाँ सुनियो र कतै कतै त्यो मेरो पनि बारम्बार दृष्टिकोण त्यही रहिआएको छ कि कहिलेकाहीँ यो बौद्धिक चरित्र प्रदर्शन गर्नु भनेको एक किसिमको निरन्तर प्रतिपक्ष, संस्थाभित्रै निरन्तर प्रतिपक्षको भूमिका हुँदो रहेछ। त किन भएको छ त त्यो? यसमा धेरै लामो समयसम्म चिन्तन, अनुभव, अघि साथीहरूले मेरो अलिकता चिनापरिचय गरिहाल्नुभयो। के भनेदेखि बीपीले सुरु गर्नुभएको आन्दोलन, त्यो 7 सालको क्रान्ति, नेतृत्व गर्नुभएको क्रान्ति त अब म भर्खर जन्मिएको थिएँ, मैले त्यसलाई प्रत्यक्ष रूपमा देख्ने कुरा भएन। तर 46 सालको आन्दोलन र त्योभन्दा पनि 62-63 को जुन परिवर्तन, जसका कारण आज नेपाल वर्तमान स्थितिमा आइपुगेको छ, त्यसलाई केन्द्रबिन्दुबाट हेर्दा र यो यसको चाहिँ विकास र यो अहिले यहाँ जुन तपाईहरुले यो विषयवस्तु राख्नुभयो, चुनौती र त्यसका अवसरहरू, म त्यहाँ चुनौती मात्रै होइन अवसरहरूको बारेमा अलिकता आफ्ना दृष्टिकोणहरू राख्ने प्रयास गर्नेछु। र सबभन्दा पहिला कुरा हाम्रो चुनौतीको कुरा गर्ने हो भनेदेखि पहिला त हामीलाई अहिले संस्थाको नाम र अहिलेको विषयवस्तु प्रजातान्त्रिक विचार समाज, त्यसले लोकतन्त्रको संस्थागत विकासको बारेमा चर्चा गर्दैछ। भन्दाखेरि हामीलाई त्यति बेला प्रजातन्त्र भए पुगेको थियो, जुन अङ्ग्रेजीमा शब्दावली छ डेमोक्रेसी, हामी सबै त्यसैको पछाडि लागेर 7 सालको आन्दोलन, 36 साल 42 साल हुँदै 46 सालको परिवर्तन लाग्यो हो। त किन त त्यो प्रजातन्त्र, त्यसपछि यो तपाईहरुले 62-63 को आन्दोलन हुनुभन्दा पहिला एउटा अर्को शब्दावली प्रयोग भएको छ, पूर्ण प्रजातन्त्र, अनि त्यसपछि लोकतन्त्र, अनि त्यसपछि अहिले आएर गणतन्त्र। भन्दाखेरि यो शब्दावलीको प्रयोग स्वयं के हो त भन्दाखेरि यो लोकतन्त्र शब्दको नेपाली राजनीतिक परिवेशमा नेपालको बडी पोलिटिक भन्छ नि, जब नेपालमा लोकतन्त्र आयो त मैले एउटा सानो अनुसन्धान गर्न जरुरी ठाने कि हामीलाई हिजो त प्रजातन्त्रै भए पुगेको थियो, त्यही शब्दमा चाहिँ हाम्रा सबै सिद्धान्त र नीतिहरू र कार्यक्रमहरू समाहित थिए। भनेदेखि यो लोकतन्त्र भन्ने शब्दको प्रयोग भारतमा त हामीले लोकतन्त्रको शब्द पहिलेदेखि नै सुनेका थियौँ, तर नेपालको राजनीतिक धरातलमा, नेपालको राजनीतिक चिन्तनमा कहाँबाट आयो त भन्ने अनुसन्धान गर्दाखेरि मेरो अनुसन्धानले के देखायो भने 51 सालमा जब हामी चुनाव हार्यौँ र गिरिजाबाबुले त्यति बेला भन्नुभएको थियो कि सबभन्दा ठुलो पार्टी भएन भने म नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्दैन। र त्यसपछि एमालेको 9 महिने सरकार आयो र जब प्रतिपक्षमा बस्छ अनि त्यति बेला काङ्ग्रेसमा चिन्तन सुरु हुन्छ र त्यति बेला चक्र बास्तोला बुद्धिजीवी विभागको संयोजक हुनुहुन्थ्यो। अनि धुलीखेलमा हामी काङ्ग्रेस र लोकतन्त्र, त्यति बेला लोकतन्त्र त भन्दै थियो, प्रजातान्त्रिक उसमा विश्वास राख्ने 50-60 जना बुद्धिजीवीहरूको धुलीखेलमा एउटा भेला भयो। कस्तो विडम्बना छ भने त्यो भेलापछि अहिले मैले त्यो दस्तावेजहरू हेर्दै जाँदाखेरि त्यो भेलामा सबै छलफलको टिप्पणी गर्ने उत्तरदायित्व हामीले स्वर्गीय जगदीश घिमिरे जगदीशजीलाई दिएका रहेछौँ। र जगदीशले एउटा टिपोट बनाएर हामी जति पनि 50-60 जना त्यसमा सहभागी भएका थियौँ, त्यो सहभागीहरूलाई पठाएको टिपोटमा त्यो लोकतन्त्र भन्ने शब्दको प्रयोग त्यहाँ भएको रहेछ। र नेपालमा लोकतन्त्र आयो। लोकतन्त्र आइसकेपछि त्यो लोकतन्त्र शब्दको प्रयोग गर्ने व्यक्ति जसले त्यो बैठक, त्यो विचार कार्यक्रममा त्यो शब्द प्रयोग गर्नुभएको थियो, उहाँ के लेख्न थाल्नुभयो भने अब नेपाल असफल राज्य हुन लाग्यो। हेर्नुहोस् है विडम्बना, जुन गुरुले नेपाली धरातलमा, नेपाली राजनीतिक धरातलमा त्यो शब्दावली प्रयोग गरेर नेपालमा लोकतन्त्र चाहियो, यहाँ अघि चर्चा भयो कि लोकतन्त्रमाथि अथवा प्रजातन्त्रमाथि बारम्बार यो प्रहार किन हुन्छ र कहाँबाट हुन्छ? यसमा कहिलेकाहीँ भित्र संस्थाभित्र त आफै अत्यन्त आलोचक, कटु आलोचक, तर बाहिर कहिलेकाहीँ मलाई कस्तो अचम्म लाग्छ भनेदेखि हालसम्म नेपालमा भएका सबै क्रान्ति र परिवर्तन र आन्दोलनको नेतृत्व पनि त्यही पार्टीले गर्ने, त्यसैको नेतृत्वमा सबै परिवर्तनहरू हुने, अनि त्यही पार्टी चाहिँ नै यथास्थितिवादी रे, अरू चाहिँ क्रान्तिकारी रे। अब हेर्नुहोस् विडम्बना, त्यो किन भएको छ, किन हुन्छ? परिवर्तन सधैँ त्यसको नेतृत्व काङ्ग्रेसले नै गर्ने, अनि भोलि गएर अनेक किसिमका लालछना फेरि काङ्ग्रेसमाथि नै लाग्ने, किन हुन्छ? र त्यसले गर्दाखेरि सबभन्दा पहिलो कुरा मैले भन्न खोजेको के हो भनेदेखि बीपीले जुन किसिमको विचार र दृष्टिकोण राखेर यो समाजको मुक्तिको लागि राजनीतिक परिवर्तनको प्रक्रिया सुरु गर्नुभयो, यो प्रक्रियामा जाँदा जाँदै कता कता हामी चाहिँ नि शब्दावलीमै चाहिँ तपाईँको एउटा रणगुल्लोमा परेको छ कि त्यसको गन्तव्य के हो र त्यसको मूल सार पछाडि के हो भनेदेखि कुन स्थितिमा हिजोको हाम्रो इतिहास थियो र त्यो इतिहाससँग कसरी आफूलाई आत्मसात गर्दै त्यसका गलत पक्षहरूलाई नकार्दै त्यसका कुनै सकारात्मक पक्ष छ भने त्यसलाई आत्मसात गर्दै वर्तमान कसरी दरिलो बनाउने र त्यो वर्तमान दरिलो नभइकन जब वर्तमान नै एकदम चाहिने तपाईँको कन्फ्युज छ अनि भविष्य कसरी उज्जवल हुने भन्दाखेरि पहिलो प्रश्न यहाँनिर हामीले गहिरेर खास गरेर यो वैचारिक कार्यक्रम भन्नुभएको छ, विचार गर्नुपर्ने कुरा के हो कि नेपाल समष्टिगत रूपमा एउटा समाज, एउटा देश र एउटा राज्य र त्यसभित्र हामीहरू प्रत्येक व्यक्ति जसरी समाहित भएको छौँ त्यो हिजो कुन स्थितिमा थियो र कुन स्थितिबाट आज हामी यहाँ आइपुगेका छौँ र अब हाम्रो गन्तव्य कहाँ हो, कुन गन्तव्यमा जाने र त्यो जसले सबैभन्दा ठुलो बाटो देखाउनु पर्ने हो, कहिलेकाहीँ चाहिँ त्यही बाटोमा प्रष्टता नहुँदाखेरि, त्यो वैचारिक प्रष्टता नहुँदाखेरि यो स्थिति आउँछ। र पहिलो चिन्तनको विषय हामीले जब लोकतन्त्रको संस्थागत विकास र त्यसका चुनौती र अवसरहरूको कुरा गर्छौँ, अघि यहाँ प्राध्यापक सङ्घका साथीले पनि बोल्नुभयो, बीपी चिन्तनका साथीले बोल्नुभयो। बीपी चिन्तनको अहिले भर्खरै राष्ट्रिय अधिवेशन भयो, त्यसको भन्दा पहिलो जुन कीर्तिपुरमा अधिवेशन भएको थियो, त्यति बेला मेरो एउटा सानो 3B, बीपीको 3B को दृष्टिकोण भनेर मैले प्रस्तुत गराएको थिएँ। त्यो के हो भने आज आम नेपाली जनता वास्तवमा के चाहन्छन् त? र अघि मैले धरातलको कुरा गर्दाखेरि कुनै पनि राजनीतिक प्रक्रिया या राजनीतिक सङ्गठन, राजनीतिक दर्शन, राजनीतिक विचार जनताको मूलभूत आकांक्षा र आवश्यकतासँग विमुख भएर जब त्यस्तो राजनीतिक चिन्तन सुरु हुन्छ त्यो टिकाउ हुँदैन। र त्यसले गर्दाखेरि सबभन्दा पहिला कुरा त आम जनताको आकांक्षा र चाहना बुझ्नु जरुरी छ। र त्यति बेला भनेको कुरा आज पनि त्यो सही जस्तै लाग्छ मलाई कि आम नेपाली जनताको आजको चाहना र आवश्यकता भनेको स्वतन्त्र रूपमा, सुरक्षित रूपमा, निर्विघ्न भएर आफ्नो मेहनत र परिश्रमको प्रतिफल उपभोग गर्न पाउनु। त्यसलाई मैले विकासको चाहना र आज जुन स्थितिमा हामी छौँ त्योभन्दा एउटा सुरक्षित रूपमा, स्वतन्त्र रूपमा आफ्नो आफ्नो व्यवसाय काम गरेर खान पाउनु। हामीले आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्दाखेरि, यसरी बोल्दाखेरि कतैबाट असुरक्षा फिल गर्न पाएन। आफूले के काम गर्न खोजेको छ त्यो काममा व्यवधान होइन, सहयोग चाहियो। समाज र राज्यले सहयोग दिनु। र यति हो नेपाली जनताले वास्तवमा राजनीतिक प्रक्रियाबाट खोजेको। अरू ठुलो अहिले जति पनि राजनीतिक एजेन्डाहरू अहिले आइरहेछन्, मलाई लाग्छ हेर्नुहोस्, नेपाली जनतालाई नेपाल गणतन्त्र हुने कि लोकतन्त्र हुने कि प्रजातन्त्र हुने कि कुनै मतलब छैन। त्यो शब्दावलीसँग नेपाली जनता कन्फ्युज छैन। कन्फ्युजन खालि हामीले गरेका छौँ हाम्रो आफ्नो स्वार्थको लागि। सङ्घीय राज्य हुने कि अर्को राज्य हुने, स्वतन्त्र रूपमा आफ्नो काम गरेर राम्रोसँग खान पाएदेखि जुनसुकै राज्य होस्, आज पनि धनुषा, बारा, पर्साका युवाहरू गल्फमै छन्, मध्यपूर्वमै छन्, मलेसियामै छन्। यदि तिनीहरूलाई राम्रोसँग यही देशमा काम गरेर खाने वातावरण दिने हो भने कुन किसिमको राज्य व्यवस्था होस् मतलब छैन उनीहरूलाई। धर्मनिरपेक्षता आज त्यसैलाई चाहिने अहिले यत्रो ठुलो मुद्दाको विषयमा बनिरहेछ। एउटा हिन्दू सधैँ पशुपतिनाथ जान्छु हुँदा हुँदा म एउटा किस्सा तपाईँहरूलाई सुनाउँछु। अहिले तपाईँहरूले भन्नु मेरो परिचय गराउँदाखेरि भन्नुभयो, मैले नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर सेना समायोजन विशेष समितिको सचिवालयमा प्रतिनिधित्व गरेँ र आजसम्म नेपालको जुन शान्ति प्रक्रिया भनिन्छ त्यो प्रक्रियाको एकमात्र सफल कार्यक्रम त्यही हो। तर त्यो कसरी भयो? यसै त भएन। माओवादीका लडाकुका कमान्डरहरूसँग बसेर औँला ठडाएर मैले भने हेर्नुहोस्, अब तपाईँहरूले आज मलाई बाहुन बनाउनु भयो, आजसम्म मलाई बाहुन भन्ने थाहा थिएन, तर यो जातीय राजनीतिलाई जातीय धरातलबाट परिभाषित गरेर जुन किसिमको गलत राजनीति तपाईँहरूले नेपालमा ल्याउनु भयो, त्यसले गर्दा भोलि तपाईँहरूलाई नै खान्छु, याद गरेर राख्नुहोस्।
र त्यो मैले कुनै के भनेदेखि वैरभावको दृष्टिकोणले त्यहाँभित्र त्यो कुरा राखेको। मलाई त के गर्नु थियो भनेदेखि उनीहरूलाई कि नेपालको यथार्थ के हो, कि यो धार्मिक जातीय सहिष्णुताको जुन हाम्रो संस्कृति छ त्यो संस्कृतिलाई बिथोल्यो भने, क्षेत्रीयताको नारा दिएर देशलाई विखण्डित र विभाजित गर्यो भने त्यसले कसैलाई पनि फाइदा पुग्दैन। त्यसो हुनाले राजनीतिक एजेन्डा राष्ट्रिय रूपमा जुन तपाईँहरूले सेट गर्नुभएको छ त्यो गलत राष्ट्रिय राजनीतिक एजेन्डा हो भन्ने कुरा प्रुभ गर्नु थियो। त्यसै हुनाले कहिलेकाहीँ चाहिँ हामी गोदावरी रिसोर्ट भन्ने ठाउँमा अब त्यहाँ हाम्रो कार्यशाला हुन्थ्यो। अनि गोदावरी रिसोर्टको परतिर त्यहाँ चाहिने सन्तानेश्वर महादेव भन्ने एउटा थुम्को छ र त्यो थुम्कोमा हामी बिहान बिहान कहिलेकाहीँ चाहिँ मर्निङ वाक भनेर जान्थ्यौँ। अनि त्यो मर्निङ वाकमा अब म त गाउँमा जन्मिया हुर्किया हुनाले म जति बिहान हिँड्थेँ। हुन त अब यी कमान्डरहरू पनि चाहिने हिँड्नुहुन्थ्यो, तर अब उनीहरू त्यो शान्ति प्रक्रियामा आइसकेपछि यति ऊ भइसक्नु भएको थियो कि कहिलेकाहीँ चाहिँ म अगाडि अगाडि उहाँहरू पछि पछि हुनुहुन्थ्यो। अनि त्यो खुड्किला खुड्किलामा म पनि साधारणतया बाहिर भएको यो ढुङ्गाको मूर्तिहरूलाई ढोक्दै हिँड्ने संस्कारको मान्छे होइन, तर खास गरेर उनीहरूलाई नै धर्ममा आस्था भन्ने कुराको बारेमा परिचित गराउनको लागि म के गर्थेँ भनेदेखि त्यहाँ त्यो गणेशको मूर्ति छ, कुनै कुनै सरस्वतीको मूर्ति छ, त्यसलाई चट्ट लिएर टिका लगाएर म आफू टिका हुन्थेँ। अनि एक दिन चाहिँ एकजना मेरा सहयोगी माओवादीका कमान्डर साथीले के गर्नुभयो भने मभन्दा पछि पछि हिँड्दै आउनुभएको थियो, दुई खुड्का माथि थिएँ म। ए डाक्टर साहब पर्खिनुहोस् पर्खिनुहोस्, म डाक्टर साहब पनि होइन, मलाई समुदाय नै भन्ने स्थितिमा पुगिसकेको थियो उनीहरू। समुदाय पर्खिनुहोस्, चट्ट टिका लगाएर यसलाई ल तपाईँले खोज्दा यही होइन, लाएँ मैले टिका। भनेको मतलब त्यही बौद्धिक रूपमा उनीहरूलाई कन्भिन्स गरेर कि जुन एजेन्डा तपाईँहरूले राजनीतिक परिवर्तन र सत्ता प्राप्तिको लागि गर्नुभयो, यद्यपि सत्ता प्राप्ति गर्न तपाईँहरू सफल हुनुभयो, तर त्यो एजेन्डाले देशलाई कहीँ पुर्याउँदैन, कहीँ पुर्याउनेवाला छैन भनेदेखि त्यसरी त्यो मूल मैले दृष्टिकोण राख्न खोजेको के हो भने यो समाज जसलाई हामी देश भन्छौँ, भोलि गएर त्यसलाई त्यसको अझै सङ्गठित परिभाषा राज्य भन्छौँ, त्यसको दिशा र त्यसको विकासको निर्णायक भूमिका केले खेल्ने हो? राजनीतिले हो, अर्थनीतिले हो, अन्य अथवा अन्य कुनै नीतिले भन्दाखेरि सङ्क्रमणकालीन स्थितिमा, नेपालको सङ्क्रमणकालीन स्थितिमा जबसम्म राजनीति परिवर्तन हुँदैन, राजनीति स्वच्छ हुँदैन, तबसम्म यो जनताले परिकल्पना गरेको शान्ति र सुव्यवस्था होस्, जनताले सुख पाउन् भन्ने जुन चिन्तन हो, त्यो चिन्तन परिवर्तन पुरा हुँदैन भनेर नेपाली काङ्ग्रेसले बीपीले त्यति बेला परिवर्तनको प्रक्रिया सुरु गर्नुभयो, त्यस कारणले हो। तर त्यो परिवर्तनको प्रक्रिया कहाँ गएर अल्मलियो त पछि गएर भन्दाखेरि हेर्नुहोस्, चाहे त्यो पाश्चात्य राजनीतिक चिन्तनको कुरा गर्नुहोस्, एरिस्टोटल, प्लाटो, पछि गएर जेफरसन, जन एडम्स, अथवा हाम्रो पूर्वीय राजनीतिक चिन्तनको कुरा गर्नुहोस्, चाणक्य, कन्फ्युसस, नेहरू, गान्धी, बीपी, सबैको विचारलाई तपाईँले एक ठाउँमा ल्याउनु भयो भने के कुरा पाउनुहुन्छ भने राजनीति परम्परागत होस् या आज, पाश्चात्य होस् या पूर्वीय, शक्ति आर्जन, सत्ता आर्जन गर्ने कसरी र एकताली त्यो सत्ता आर्जन गरिसकेपछि त्यसको प्रयोग के का लागि, राजनीतिक चिन्तनको सबैभन्दा ठुलो दुविधा र डिलेमा भन्छ, त्यही डिलेमा हो। र आज हामी के डिलेमामा फस्यौँ भने यो शक्ति र सत्ताको दुईटा पक्ष हुन्छ। एउटा यसको आवरणको पक्ष हेर्नुहोस्, जुन बाहिरी रूपमा हामी देख्छौँ, राष्ट्रपतिको के पाउनुहुन्छ, शीतल निवासमा बस्नु पाउनुहुन्छ होइन, अगाडि पछाडि मैले एक ठाउँमा भने पनि थिएँ, जनताले खाना लाउन पाउँदैन। राष्ट्रपति हिँड्यो कि 8वटा गाडी अगाडि पछि ढाँ ट्या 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 टुई टुई त्यसो गरेर हिँड्न पाउनुहुन्छ होइन? जो पनि आयो सलाम गर्छ, हामी पनि नमस्कार गर्छौँ। भन्दाखेरि यो सबै शक्ति र सत्ताको बाह्य आवरण हो। अब हिजो यो परिवर्तनको महत्त्व र खास गरेर गणतन्त्र भने के हो भनेदेखि हेर्नुहोस्, पौराणिक रूपमा डिभाइन राइट टु रुल, दैवीय शक्तिले प्रदान गरेको शासन गर्ने अधिकार, हिजोको शासन व्यवस्था त्यसरी चल्थ्यो। लोकतन्त्र को महत्त्व र संस्थागत गर्ने मूल बुझ्नुपर्ने कुरा त्यो हो। हुन त त्यति बेलाको परिवेशमा त्यो शासकलाई दरिलो बनाउनको लागि र अघि जुन कुरा भयो नि कि नीति र विधान, रुल अफ ल जुन भन्छन् डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण कुरा, त्यो रुल अफ ल लागू गराउनको लागि अब जनताबाट आएको अधिकार भन्दा देउताले दिएको अधिकार भयो भने त कहाँ खोज्नु जाने, कहीँ पनि छैन। त्यो एब्सोल्युट हुने भयो, निरङ्कुश हुने भयो, तर तैपनि हुने भयो। त्यसरी चाहिने एउटा विचार दृष्टिकोण आएर राज संस्थाको सुरुवात त्यसरी भयो संसारभरि। त्यसपछि यो लोकतान्त्रिक प्रक्रिया हुँदै गएर त्यो सबै के थियो त भनेदेखि शासकलाई प्रभावकारी बनाउने माध्यम हो। शक्तिको आवरणको कुरा गरेँ नि मैले, सबैभन्दा त्यसको पछाडि त शक्तिमा किन जान चाहनुहुन्छ तपाईँ भने समाजलाई परिवर्तन गरेर एउटा सही किसिमको समाज, एउटा न्यायपूर्ण समाज सिर्जना गर्नको लागि दिएको, आफूलाई सबल बनाउन दिएको अधिकारहरू हुन्थ्यो। ती मोटर गाडी जुन देख्नुहुन्छ, त्यो घर तपाईँ देख्नुहुन्छ, सबै राज्यका संयन्त्रहरू जुन त्यो दिया छ, त्यो जनताको जुन आधारभूत जनताले आफूमाथि दिएको विश्वास हो र आकाङ्क्षा हो, त्यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि दिएको त्यसको भित्री शासन र सत्ताको भित्री उद्देश्य त्यो हो। तर अब आज हाम्रो अलिअलि गरेर के हुँदै गयो भन्नुहोला भने शक्ति र सत्ता स्वयं लक्ष्य हुन गयो। अब एउटा साँच्चीकै ट्रु डेमोक्रेसीको के भनिन्छ भने happiness of the people is the end of the state भन्छ। राज्यको उद्देश्य के हो त भन्दाखेरि जनताको खुसी र समृद्धि। तर अब अहिले हाम्रो लोकतन्त्र कहाँ हुन पुग्यो भनेदेखि सत्ता र शासनमा जो छन् उनीहरूको खुसी र उनीहरूको समृद्धि, जनताको त्यहाँ स्थिति छ, स्थान छैन। र त्यसरी कन्फ्युजन भएर यो शक्ति आर्जन गर्ने र शक्तिको प्रयोग गर्ने कन्फ्युजनमा हामी अहिले परेका छौँ। अहिले पनि त्यही छ। त्यो जुन तपाईँ देख्नुहुन्छ कहिलेकाहीँ जाँदाखेरि रामवरण हाम्रो राष्ट्रपतिजी हुनुभयो, अनि म त्यति बेला चाहिँ नि यो द्वन्द्व र शान्ति समिति भन्ने चाहिँ नि दमननाथजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, म त्यसको सदस्य थिएँ। अनि हामी चाहिँ बधाई दिन भनेर गयौँ। बधाई दिन जाँदा जाँदै अब उहाँसँग त गिरिजाबाबुसँग काम गर्दाखेरि यति नजिकसँग के भनेदेखि चिनापर्ची भएको हुनाले मेरो कुरा सुन्नु होला भन्ने हिसाबले एउटा त मैले दुईवटा पुस्तक जुन म स्विजरल्यान्डमा बस्दाखेरि लेखेका थिएँ, खास गरेर यो द्वन्द्वको बारेमा, त्यो दुईवटा पुस्तक पनि दिएँ। र दुईवटा पुस्तकको अतिरिक्त मैले चाहिँ भुटानको राजासँग मेरो जुन परिचय भयो र भुटानको राजनीति र नेपालको राजनीतिको फरक, किन आज भुटानको राजा स्वयं त्यति चाहिने लोकप्रिय छ, जाना जानिकन चाहिने त्यहाँ चाहिँ परिवर्तन आफैले राजाले नै इन्ट्रोड्युस गरेर भुटान एउटा समृद्ध समाजतिर बढ्दैछ। हुँदाहुँदा विदेश नीति यति सफल छ कि चाहिँ एक तिहाई आफ्ना जनतालाई देश निकाला गरेर पनि अहिले विश्वले उसैलाई ठिक, नेपाललाई बेठिक। हेर्नुहोस् त्यो कसरी भयो भने त्यो भुटानको राजाको व्यवहारले, म अब स्वयं जेनेभामा राजदूत, भुटानी शरणार्थी नेपालको परराष्ट्र नीतिको एउटा सबैभन्दा महत्त्वपूर्ण पक्ष, अनि अब अन्तर्राष्ट्रिय रूपमा भुटानी शरणार्थीको समस्यालाई जब सशक्त रूपमा मैले त्यहाँ उठाएँ, पहिला त सबैसँग कुरा गर्यो, अब मसँग पनि अलिकता त्यो कन्भिन्स गर्ने क्यापासिटी भयो हुनाले उनीहरूले ओहो यस्तो पो रहेछ भनेर सुन्ने, अनि ठ्याक्क त्यसमध्ये सबभन्दा चाहिने महत्त्वपूर्ण प्रभावकारी मान्छे भनेछ भुटानको त्यहाँ राजदूतले यताउता मिलाएर थिम्पू भ्रमणमा पठाइदियो। थिम्पूबाट फर्केको पछि त मसँग त कुरो पनि गर्दैन, कुरो गर्यो भने पनि उल्टो मसँग यत्र आँखाले तरेर हेर्छ। अनि के रहेछ त कारण भनेर पछि जब म आफै भुटान गएँ त्यति बेला मलाई थाहा भयो कि राजा भइकन पनि एउटा सानो चाहिने कटेजमा बस्छ। अहिलेको वर्तमान राजाको बाउ जीवितै छन्, तर राजा हुँदाहुँदै अब म बुढो भएँ, अब मैले चाहिँ हस्तान्तरण गर्नुपर्छ कि पुरानो राज संस्थाको बाउ नमरुन्जेलसम्म चाहिने छोरा राजा नहुने भन्ने संस्कारै परिवर्तन गरिदियो उसले। अब म भएँ, अब नयाँ आयो, अब उसले साउथ दक्षिण एसियामा देख्यो कि अब मैले यो परम्परागत रूपमा शासन व्यवस्था यथावत राखेँ र शक्तिको केन्द्रीकरण, अघि मैले भने नि के भने शक्तिको मूल उद्देश्य त जनताको सेवा गर्नु हो, तर हाम्रा राजा राज संस्थाले के बिर्सिदिए भनेदेखि हुन न हो म त विष्णुको अवतारै हुँ, त्यसो हुनाले मैले जे गरे पनि हुन्छ। त्यो गलत अहिले पछि पनि कुनै रूपमा त्यही कन्फ्युजनले हो कि शक्तिमा एकताले राष्ट्रपति हुने बित्तिकै अथवा प्रधानमन्त्री हुने बित्तिकै अथवा मन्त्री हुने बित्तिकै शक्तिमा आइन्छ, अनि शक्तिमा आउने बित्तिकै हाम्रो समाज अत्यन्त शक्ति केन्द्रित भावनाले त्यहाँ त्यस्तै किसिमको माहौल सिर्जना हुन्छ, अनि मान्छेले बिर्सिन जान्छ, लो यो शक्ति त मैले के का लागि प्राप्त गरेँ। अनि त्यही कुरा मैले उहाँलाई अलिकता राख्छु कि कसरी त्यहाँको भुटानको राजाले आफ्नो अत्यन्त सरल व्यवहार, अब अमेरिकाको ठुलो राजदूत आछ, गएर चाहिने सानो कटेजमा यी म बस्ने यही हो, एउटा सरल ऊ छ, त्यहाँ यहाँको जस्तो चाहिने ए धुमधाम केही छैन भनेदेखि त्यसरी प्रभावित पारेको छ। त्यसो हुनाले यो फरक चाहिँ राष्ट्रपतिज्यू कि एकातिर राष्ट्रपति भइसकेपछि जनताको छोरो राष्ट्र प्रमुख भएको छ, हेर्नुहोस् कत्रो ठुलो महत्त्वको कुरा छ, तर त्यो महत्त्वको कुरालाई बुझाउनलाई एकातिर परम्परागत परम्परा धान्नु पर्यो, तर परम्परा धान्ने क्रममा परिवर्तनको मर्म के हो, किन जनताले परिवर्तन खोज्या, किन एउटा परम्परागत राजाको ठाउँमा जनताको छोरो राष्ट्रपति अथवा जनताको छोरी राष्ट्रपति किन खोज्या भन्ने मर्म पनि बुझिदिनुहोस्। 20वटा गाडी अगाडि पछाडि लाएर जनताको चाहिने आफ्नै हिँड्ने अवरुद्ध नगरिदिनुहोस्। त्यहाँ भेट्न गयो भने म त हिजो राजाको बेलामा पनि काम गरेँ, कहिलेकाहीँ चाहिँ राजालाई भेट्नुभन्दा गाह्रो राष्ट्रपतिलाई भेट्न, यस्तो कुरा नगरिदिनुहोस् भनेर भनौला भन्ने आकाङ्क्षा लिएर गएको त त्यहाँको माहौल, त्यहाँको परिवेश त्यो देखेर मैले नभनिकनै त्यहाँबाट हिँड्नु पर्यो। त्यो स्थिति आज पनि त्यस्तै छ। त्यसो हुनाले मैले भन्नु खोजेको मूल कुरा के हो भनेदेखि त्यो लोकतन्त्रको अवसर र चुनौतीको प्रक्रिया र आज किन हामी यो धरातलमा छौँ भन्दाखेरि पहिलो कुरा त्यो शक्ति र सत्ता प्राप्तिको प्रक्रिया र त्यो प्राप्त गरिसकेपछि त्यसको प्रयोग के को लागि हो, प्रयोग किन गर्ने भन्ने नेतृत्वमा सबैमा त्यो अलिअलि कन्फ्युजन छ। त्यो अब म त त्रिभुवन युनिभर्सिटीमा पढाउने हुनाले कहिलेकाहीँ चाहिँ आजभोलि विद्यार्थीहरू रिसाउलान् भनेर पहिला पहिला त आफ्नो दृष्टिकोण अलि मेरो एउटा चाहिने काठमाडौँको ट्राफिक र नेपालको राजनीति भन्ने एउटा रचना निक्लिया छ। मैले त्यो नेपालको राजनीतिमा शक्ति र सत्ताको बारेको चाहिने जुन त्यो आडम्बर त्यो अलिअलि स्ट्रिटमा पनि देखिन्छ, किनभने हामी सबै त्यसैमा चाहिने लागेका छौँ। र त्यो मोटरसाइकल चढ्ने, खास गरेर यङ केटाहरू त धेरै केटाकेटीहरू त मोटरसाइकल चढ्छन्। अनि मैले मोटरसाइकलको उदाहरण दिएर कहिलेकाहीँ के म भन्थेँ भनेदेखि काठमाडौँमा ट्राफिक जाम छ, त्यो हामी कुन मनस्थितिमा पुगिसक्यौँ भने 5 सेकेन्ड त्यो अर्कोलाई छोडिदियो भनेदेखि ट्राफिक आनन्दसँग जान्छ, तर हामी त्यो गर्न तयार छैनौँ।
5 सेकेन्ड नकुरेर अगाडिपट्टि गयो, अर्को मोटर आएर ठ्याक्क रोकिन्छ। 10 मिनट बरु कुर्न तयार जाममा, तर अर्कोलाई जान हामी तयार छैनौँ, जान्दैन, हामी तयार छैनौँ। हाम्रो दृष्टिकोणले देख्दा पनि देख्दैन। मेरो घर बाँसबारीमा तपाईँको अलि सानो बाटो छ, काङल्याङ कुङलुङ छ, ठाउँ ठाउँमा मात्रै गाडी पास हुन्छ। त्यो यसरी चाहिँ अर्कोतिरबाट मोटर र मोटरसाइकल आउँछन्, मानौ ती हाइवे हरेक दिन त्यही बाटो हिँडेको छ। अलिकता त चेतना आउँछ नि, ए त्यहाँ अगाडि के भने साँगुरो छ, छैन, हुत्तिएर आएको छ। भनेको मतलब चाहिँ नि त्यो कन्फ्युजन जो माथिदेखि तलसम्म हामी देख्छौँ त्यो चिर्न जरुरी छ, त्यो बुझ्न जरुरी छ, सबभन्दा इम्पोर्टेन्ट कुरो। अब त्यो हरेक मान्छेले बुझ्न जरुरी छ, तर त्योभन्दा पनि ठुलो कुरो शक्ति र अघि कुरो आयो, कहाँबाट सुरु गर्ने, यो परिवर्तनको प्रक्रिया कहाँबाट सुरु गर्ने। अब राजनीति शास्त्रमा एउटा सधैँ चलिरहेको विवाद के हो भनेदेखि एउटा यथार्थवादी भन्छौँ, रियालिस्ट भन्छौँ। त्यो के हो भने के हो, अहिले के भइरहेछ, परिवर्तन गर्ने हो भने त्यसलाई बुझ्नु पर्यो, अनि त्यहाँबाट चाहिने मात्रै सम्भव छ भन्छन्। अर्को चाहिने आदर्शवादी भन्छन्, त्यो के भन्दैन के हुनुपर्ने, समाज कस्तो हुनुपर्ने, राजनीतिक पार्टी कस्तो हुनुपर्ने, देश कस्तो हुनुपर्ने, व्यक्ति कस्तो हुनुपर्ने। त्यो आदर्शवाद र चाहिने यथार्थवादको द्वन्द्वभित्र आज त्यो समाज जकडिएको छ। र त्यसैले गर्दाखेरि अघि कुरो भयो नि, परिवर्तन पनि सारा गर्ने हामी नै, फेरि आलोचना पनि सबैभन्दा ठुलो हाम्रो नै। यो के कारणले भन्दाखेरि एकातिर हाम्रो चाहिँ भित्र जुन हो त्यो चाहिँ आदर्शवादी दृष्टिकोण यसो हुनुपर्ने भन्ने आधारमा हो। यथार्थमा हेर्नुहुन्छ भने अघि मैले भने नि नेपाली काङ्ग्रेसले परिवर्तन गर्छ, तर जहिले पनि नेपाली काङ्ग्रेसमाथि प्रहार हुन्छ, त्यो यथार्थ हो, प्रहार भइरहेछ। र आज पनि तपाईँहरूले सुन्नुभएको छ, अघि सभापतिजीको सन्देशमा पनि त्यो कुरा आयो। त्यो यथार्थलाई पनि हामीले के अरे आत्मसात गर्नु जरुरी छ, ताकि भोलि गएर अब गिरिजाबाबुको धेरै यी भनाइहरू यति सान्दर्भिक छन्, तर ती अहिले असान्दर्भिक जस्तो भएर गएका छन्, होइन? उहाँले एकतालि भन्नुभएको थियो, यो जब यो माओवादीसँगको वार्ता प्रक्रियामा जाने निर्णय गर्नुभयो, उहाँले कतै लेख्नु भएको छ, असफल भए म गिरिजा प्रसाद कोइराला असफल हुन्छु, सफल भयो यो देश र समाजमा शान्ति आउँछ, देश सफल हुन्छ। अब यो हिसाबले हेर्दाखेरि हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्वले दुईटै कुरा बुझ्न के भने गर्नु परेको छ। एकातिर बाह्य प्रहार र आक्रमण र खास गरी आजको परिवेशमा जहाँ हामी सबै भनिरहेछौँ कि चाहिने आज यत्रो ठुलो परिवर्तन हुँदाहुँदै पनि त्यो परिवर्तनको अनुभूति जनताले गर्न नपुगेका कारणले साम्यवादको यत्रो जगजगी छ नेपालमा। तर त्यही कारणले गर्दाखेरि अहिले भर्खरै 13औं महाअधिवेशन पछिको नेपाली काङ्ग्रेस, हुन त यो 12औं महाधिवेशन पनि अधिवेशन पछि पनि भनेको कुरा हो, अब त्यो यथावत हुन लाग्यो। सुशील दाई जब सभापति भएर निर्वाचित हुनुभयो त्यति बेला पनि करिब करिब त्यसैको वरिपरि बसेर यो कुरा मैले उहाँलाई भनेको थिएँ, तर भएन। अहिले भर्खरै चाहिँ नि केही दिन अगाडि नेपाली काठमाडौँको क्षेत्र नम्बर 5 मा सभापतिजी स्वयं चाहिँ त्यसको प्रमुख अतिथि हुँदाखेरि यी सबै परिवेशमा मैले 5-6 का चुनौती र अवसरहरू भनेर त्यहाँ चाहिँ एउटा प्रस्तुत उहाँको सामु गरेका थिएँ। अब अहिले भर्खरै चाहिँ अर्को चाहिँ धादिङ जिल्लामा हाम्रो महामन्त्री शशाङ्क कोइराला, डाक्टर शशाङ्क कोइरालाको प्रमुख आतिथ्यमा त्यहाँ एउटा अर्को कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा पनि यही 5-6 का चुनौती र सिद्धान्त के भने अवसरहरू र मोरलेस जब डाक्टर साहबले मलाई चाहिने यो कार्यक्रममा सहभागी हुने र चाहिने आफ्ना केही विचार दृष्टिकोण राख्ने कुरा गर्नुभएको थियो, मैले करिब करिब त्यही 5-6 को वरिपरि आफ्ना भनाइहरू राख्ने कुरा गरेका थिएँ। यो अहिले जुन एक किसिमको ब्याकग्राउन्डमा मैले कुरा गरेँ। त्यसमा चाहिँ नि आज हामीले हाम्रो सामु रियल अवसर र चुनौती र त्यो मानेमा काङ्ग्रेसका सामु त्यो अवसर र चुनौती भनेको लोकतन्त्र या गणतन्त्रको सामु नै हो। किनभनेदेखि अरूको त कुरा गर्ने अब मलाई व्यर्थै जस्तो लाग्छ, किनभने सैद्धान्तिक रूपमा अरूको विचलन त तपाईँले देखिहाल्नु भएको छ। त्यसले गर्दाखेरि पहिला त यो विकास, विधान र विचार संविधान सभाको पहिलो संविधान सभा विघटन भयो, दोस्रो संविधान सभा फेरि निर्वाचन हुन लाग्यो। र मैले अघि यो बीपी चिन्तनको उसमा प्रस्तुत गरेका कार्यपत्र मैले भन्दैछु, त्यो के हो भनेदेखि वैचारिक रूपमा आज जसको आधारमा हामी राजनीति सञ्चालन गरिरहेछौँ बीपी कोइराला, नाम चाहिँ उहाँको छ, तर त्यत्रा चिन्तक एउटा एक के भन्दैन 17 सालमा राजा महेन्द्रले बीपीलाई को गर्नुभयो। तर विडम्बना के छ भने चाहे त्यो धेरै जसो नीति त्यो 15 महिने सरकारले जुन सुरु गरेको थियो तिनै नीतिहरूलाई चाहिने अवलम्बन गरेर महेन्द्रको शासन चलाएको छ। भनेदेखि त्यत्रा विचारकको नाउँमा भएको पार्टी आज यस्तो विचारहीन रूपबाट किन गइरहेछ र अहिले देश नै यस्तो विचारहीन किन भएको छ? किन एउटा संविधान सभा विघटन भयो, असफल भयो र अब अर्को संविधान सभाको निर्वाचन गर्नलाई हामी गइरहेछौँ, तर त्यो संविधान सभा पनि असफल होला भन्ने ग्यारेन्टी, सफल होला भन्ने ग्यारेन्टी के छ? र त्यो ग्यारेन्टीलाई के भनेदेखि संविधान सभाको पछाडि किन जाने त भन्ने कुरा गर्दाखेरि पहिलो कुरा अघि नै मैले भने जस्तो नेपाली जनताको मूलभूत चाहना र आकाङ्क्षा भन्नुहुन्छ भनेदेखि हो, आफ्नै प्रतिनिधिले लेखेको संविधान अन्तर्गत शासन पद्धति सञ्चालन होस् भन्ने पुरानो आकाङ्क्षा हो, त्यो सबैको आकाङ्क्षा। तर त्यसलाई परिपूर्ति गर्नलाई केले सक्छ त भन्दाखेरि विचारको बलले मात्रै सक्छ, अरूले सक्दैन। तर त्यो विचारको बल अहिले कहाँ गएर अडिया छ भनेदेखि कुनै न कुनै किसिमको विधानमा त्यसलाई प्रतिबिम्बित गर्नु जरुरी छ। भन्या हुनाले यो विकास, विधान र विचार सैद्धान्तिक रूपमा नेपाली काङ्ग्रेसको सिद्धान्त जुन हो त्यो सिद्धान्तसँग कसैले चाहिने चुनौती दिने किसिमको स्थिति छैन। त्यस्तो सिद्धान्त हुँदाहुँदै पनि आज काङ्ग्रेस किन यस्तो के भनेदेखि अहिले साथीहरू आफै भनिरहनु भएको छ कमजोर स्थितिमा किन छ? कमजोर स्थिति म सभापतिजीसँग पुरा यो अहिलेदेखि होइन बारम्बार भनिरहेको छु, काङ्ग्रेस सिद्धान्तको कमजोरीले होइन, जनसमर्थनको आधारमा कमजोर होइन, कार्यकर्तामा सक्रियताको आधारमा कमजोर होइन। काङ्ग्रेस कुनै रूपमा कमजोर भएको छ भनेदेखि त्यो साङ्गठनिक सुदृढीकरणको कमजोरीले हो। कस्तो किसिमको सङ्गठन चाहिने र त्यो सङ्गठनलाई सही किसिमबाट लिनलाई नेतृत्वले के गर्नुपर्ने भन्ने कुरा आज समस्या त्यहाँ हो। त्यसो हुनाले मेरो दोस्रो सैद्धान्तिक प्रष्टताको साथसाथै मेरो 500 मा सङ्गठन सुदृढीकरण अब काङ्ग्रेसको प्रमुख अभियान हुनु पर्यो। र त्यो सङ्गठन सुदृढीकरणको प्रक्रियामा मैले 13औं महाधिवेशनभन्दा पहिला त एउटा आम एक किसिमको अभियानै चलाएँ। मैले पनि यो गुट र फुटको राजनीति बन्द गर्नुहोस्, अब यसले काङ्ग्रेस उँभो लाग्दैन। र मैले बारम्बार 46 सालदेखिको प्रत्येक प्रशिक्षण कार्यक्रममा भन्दै आएको कि हेर्नुहोस्, राजनीति एउटा रिले रेस जस्तो हो कि रिले रेसमा 5 जना चट्ट लागेर बस्या हुन्छन्, एकले अर्कोलाई त्यो झन्डा हुन्छ नि त्यो पास गर्दै गएर अन्त्यमा गएर जितिन्छ। अब यहाँ काङ्ग्रेसभित्रको चरित्र के हो भने आफूभन्दा अगाडिको साथीको खुट्टा भाँचेर रेस जित्न खोज्ने, अनि कसरी रेस जितिन्छ भन्दाखेरि यो संस्कार परिवर्तन गर्नुहोस्, कि यो गुट र फुटको राजनीतिको अन्त्य गर्नुहोस्। त्यो संस्थागत विकासको पहिलो प्रक्रिया त्यो हो। अब त्यसमा अरू धेरै प्रक्रियाहरू छन्। अघि सदस्यताको कुरा गर्नुभयो साथीले, मलाई कस्तो अचम्म लाग्छ भनेदेखि केही यस्ता संस्थाहरू जुन संस्थामा साथीहरू लागेर आज यत्रो नेतृत्वदायी भूमिकामा पुग्नु भएको छ, आज त्यो संस्थामा चाहिँ त्यत्तिकै राम्रो गर्न सक्ने, तर काङ्ग्रेसभित्र आइसकेपछि यति धेरै फ्रस्ट्रेसन, यति धेरै चाहिने तपाईँको चिन्ता, यो कस्तो हो भने संसारभरि नेपालीले गएर उत्कृष्ट काम गर्न सक्ने, तर नेपालभित्र हरेक मान्छेले कुण्ठित स्थितिमा फिल गर्नुपर्ने, त्यो समाज र बृहत उसको परिवेश त्यही हो। त्यसो हुनाले संस्थागत संरचना गर्ने हो भने संस्था कस्तो किसिमबाट सञ्चालन गर्ने, सदस्यताको प्रक्रिया कस्तो हो। अहिले 10 लाख 15 लाख नेपाली युवालाई सदस्यता, साधारण सदस्यता दिनुहोस्, त्यो साधारण सदस्यताबाट ग्रुम गर्दै प्रशिक्षित गर्दै क्रियाशील बनाउनुहोस्। क्रियाशील बनाएपछि माथि जाने कसरी हो त्यो निर्धारण गर्नुहोस्। हेर्नुहोस्, हरेक मान्छे आज जुन स्थितिमा छ त्योभन्दा माथि जान चाहन्छ। त्यो मान्छेको अन्तर्निहित धारण भावना हो, अन्तर्निहित कुरा छ। कोही पनि यथास्थितिमा बस्न चाहँदैन। विकसित समाज या संस्था र दुविधापूर्ण समाज र संस्थाको फरक के हो त भन्दाखेरि अरू समाजले मान्छे माथि जाने भने कामको प्रतिफलको आधारमा हो, पर्फर्मेन्सले डिसाइड गर्छ को कहाँ पुग्ने भन्ने त्यहाँ हुन्छ। अब हाम्रो चाहिँ हिजो जातभातको आधारमा को कहाँ पुग्ने, त्यसपछि राणा शासन, त्यसपछि पञ्चायत इतर र भित्र, अब त कमसेकम 46 साल लागिसकेपछि लोकतन्त्र प्रजातन्त्र हुँदै लोकतन्त्र गणतन्त्रमा आएपछि त मान्छेको माथि जाने प्रक्रिया सोसियोलोजीमा सोसल अपवर्ड मोबिलिटी भन्छ। त्यो सोसल अपवर्ड मोबिलिटीको मापदण्ड के हो? मेरो गुटको मान्छे फलानो सँग सम्बन्धित। जब संस्थामा या समाजमा माथि जाने प्रक्रिया त्यसरी निर्धारित हुन्छ, मान्छे किन काममा लाग्छ? मरेर काम गर्छ। शिक्षक साथी यहाँ हुनुहुन्छ, मरेर काम गरेछ, के भने विद्यार्थी पास गराछ, त्यो कहीँ पुग्दैन। दौडेर झोला बोकेर चाहिने नेता नेताको कोठामा पुग्छ, भोलि प्रमोसन हुने बेलामा उयो हुन्छ। अनि मान्छेले किन गर्छ काम? समाज परिवर्तन त्यसरी हुन्छ। त्यसले गर्दाखेरि अहिलेका धेरै विकृतिहरू हुन त यो एक किसिमको विडम्बनाको कुरा छ। के भनेदेखि कुनै समयमा त्यही लोकतन्त्रमाथि फेरि प्रहार नहोस् भन्ने कारणले हामीले विद्यार्थी सङ्गठन बनाउनु पर्यो, ट्रेड युनियन काङ्ग्रेस बनाउनु पर्यो, शिक्षक सङ्गठन बनाउनु, संस्था शिक्षक सङ्घ बनाउनु पर्यो, प्राध्यापक सङ्घ बनाउनु पर्यो, यो सबै बनाउनु पर्यो। तर आज त्यसैका कारणले हरेक ठाउँमा भागभण्डा, अनि जोसुकै होस् उसको क्वालिफिकेसन मतलब छैन भनेपछि त त्रिभुवन विश्वविद्यालय जहाँबाट मैले चाहिने पास गरेँ, अहिले पढाउँछु, अहिले त्यही त्रिभुवन युनिभर्सिटीको चाहिने कुनै भाग हेर्नुभयो भने कुन स्थितिमा धराशायी भएर गएको छ। अहिले कुनै ठाउँ जुन त्यहाँबाट बाहिर निक्लेर आएका छन्, शिक्षा क्षेत्रमा यत्रो विकास भएको छ भनेदेखि यसरी चाहिँ एउटा संस्थागत संरचना निर्माण गर्ने एउटा वातावरण सिर्जना गर्न जरुरी छ। अब संविधानको कुरा अघि अहिले आयो। अहिले मैले भने के भनेदेखि यो जनताको विकास, शान्ति र समृद्धिको चाहनालाई प्रतिबिम्बित गर्ने किसिमको एउटा दस्तावेज चाहियो, विधान चाहियो, संविधान आयो। तर अब हामीलाई दुविधा कहाँ छ भनेदेखि संविधान आयो हाम्रै सभापतिज्यूको सरकारको नेतृत्वमा, तर आज त्यो संविधानले देश नै विखण्डन गर्ने हो कि भन्ने सम्मको समस्या हामीमा छ। भन्दाखेरि त्यो संविधानको बारेमा अब त्यो पनि फेरि कस्तो छ भने कन्फ्युजनको कारणले भएको छ। म त यतिसम्म भन्दैछु कि संशोधन त हाम्रै पालामा के भनेदेखि दर्ता भएको छ, संशोधन भएको छ, तर अब अहिले संशोधन र पुनर्लेखनको त्यो शब्दको टकरावमा पुरा संविधान लागू हुने कि नहुने अथवा सफल हुने कि नहुने कुरा, त्यसले गर्दाखेरि जसरी भए पनि यो संविधानलाई लागू गर्नुपर्ने हामीसँग चुनौती छ।
अब त्यसलाई अत्यन्त ठुलो कार्यान्वयनको अब अहिले आएर अघि साथीले बडा यो मैले बारम्बार यो केही दिन अगाडि मात्रै सभापतिजीसँग अन्तरङ्ग कुरा कि आज देश जनता पीडामा छ, देश सङ्कटमा छ र त्यो पीडा र सङ्कटबाट मुक्ति दिने जनताको आकाङ्क्षा नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने थाहा छ, नेपाली जनतालाई पनि थाहा छ, विदेशी मित्रहरूलाई पनि थाहा छ, प्रष्ट छ त्यो कुरा। तर अब के भयो भनेदेखि नेपाली काङ्ग्रेस आफ्नो महाधिवेशनमा व्यस्त छ भनेर मान्छे कुरे, महाधिवेशन सक्यो, सभापतिजी आउनुभयो। त्यसपछि त अब चाहिने काङ्ग्रेसले एउटा चाहिने रचनात्मक र क्रियाशील भूमिका खेल्ला भनेर मान्छेको जुन आकाङ्क्षा थियो, केही दिन सभापतिज्यूको श्रीमती हाम्रै डाक्टर साहब डाक्टर आरजुको स्वास्थ्यको समस्या भयो, दिल्ली जानुभयो, मान्छेले बुझेका थिए। अनि मैले भने औ त त्यहाँबाट पनि फर्किसक्नुभयो तपाईँ भन्दाखेरि चाहिने खै सरकार परिवर्तन होला भने भएन। मैले भने कसरी परिवर्तन हुन्छ? ठ्याक्कै अघि साथीले भने जस्तो यो कुरा कमसेकम हामीसँग मात्रै सल्लाह गर्नुभयो भए भारतबाट फर्केको भोलिपल्ट तपाईँले सरकार परिवर्तनको प्रयोग किन सुरु गरे? जनता यति लाटा छन्, बुझ्दैनन्। नेपाली काङ्ग्रेस आफ्नो शक्ति र बर्कतमा चल्छ भन्ने पार्टी प्रदर्शन गर्नु परेन नेपाली जनताको ऊबाट भन्दाखेरि त्यहाँनिर गल्ती भयो। के भने केही दिन कुर्नु पर्थ्यो, सही किसिमको योजना बनाउनु पर्थ्यो, नत्र भने त सरकार परिवर्तन गर्नुपर्छ भनेर गर्नै जरुरी छ। जनता पीडामा छन् भन्ने त स्वतः थाहा छ, नेपाली जनता कत्रो पीडामा छन् अहिले, आज पनि छन्। यो गएको केही हप्ता चाहिँ तपाईँको प्रधानमन्त्रीजी भारत गएर आउनुभयो, भारत गएर फर्किनुभयो। त्यसपछि भारतको भ्रमण कति सफल भयो अथवा असफल भयो भन्ने कुरा काठमाडौँमा व्यापक चर्चाको विषय। अन्तर्राष्ट्रिय सम्बन्ध भावनाले त्यो हरेक छलफलमा म सहभागी छु। त्यो चीन गएर आउनुभयो, फर्किनुभयो, त्यहाँ पनि त्यस्तै कुरा चर्चा छ। भन्दाखेरि यो हाम्रो चुनौती मध्ये सुशासनको जुन कुरा छ, नेपाली जनताको पीडा र राष्ट्रमाथि आएको अहिलेको सङ्कट, त्यसको लागि अहिलेको कुशासनबाट देशलाई मुक्ति दिनु छ भन्ने कुरालाई सही रूपमा प्रस्तुत गर्ने हो भने यो सरकारलाई ढाल्नुतिर लाग्नै पर्दैन, आफै ढल्छ। तर अब होइन भनेदेखि यस्तै इम्प्रेसन दिने, ऊ भर्खर भारत गएर आउनुभयो, भारतबाट चाहिँ सरकार परिवर्तनको के भने पूर्जा एउटा चाहिने आयो अनि काङ्ग्रेस त्यता लाग्यो भन्ने किसिमको इम्प्रेसन दियो भने त कसरी हुन्छ? अहिले त्यसैलाई प्रयोग गरेर हामी नेपाली काङ्ग्रेस राष्ट्रियता हाम्रो सबैभन्दा एउटा चाहिने हाम्रो सिद्धान्त, अब त्यही सिद्धान्त विपरीत देखिने किसिमका काम यदि गरिन्छ भने त कहाँबाट हुन्छ? हुँदैन भन्दाखेरि। तर त्यसको मतलब चाहिँ के भनेदेखि यो सुशासन प्रदान गर्नको लागि नेपाली राजनीतिको एउटा यथार्थ धरातल के हो भनेदेखि पहिलो कुरा त अघि नै मैले भने, कुनै पनि राजनीतिक चिन्तन या राजनीतिक सङ्गठन या राजनीतिक संस्था आम जनता र आम कार्यकर्ताको चेतना, चिन्ता र आवश्यकता त्यसप्रति सजग नभइकन यदि कुनै कार्यक्रम बनाइन्छ भने त्यो दिगो हुँदैन। त्यसले गर्दाखेरि त्यसलाई आवश्यक चिन्तनको आधार राख्नुपर्छ। तर नेपाली राजनीति कहिलेकाहीँ के हुने गरिरहेछ भनेदेखि त्यो आम जनताको चाहना र आवश्यकबाट विमुख भएर राष्ट्रिय किसिमको राजनीतिक एजेन्डा बन्छ। र नेपालको यथार्थ धरातल के हो भनेदेखि यो दुईटालाई जोड्ने एउटा अर्को बडा महत्त्वपूर्ण कडी छ। के गर्नुहुन्छ हाम्रो राजनीति यो विषयमा जब मैले अहिलेको संविधान निर्माणपछि नेपालको सफल राजनीति असफल कूटनीतिको घेराभित्र भन्ने कुरा राखेँ, धेरैले यसलाई चाहिने अलिकता बुझ्न गाह्रो पर्यो। त्यो के हो भनेदेखि राजनीति नितान्त आन्तरिक कुरा हो, तर भू राजनीतिको बाह्य पक्ष छ र नेपालको भू राजनीतिक कारणले गर्दाखेरि एउटा जनताको चाहना र आवश्यकतालाई परिपूर्ति गर्नलाई बन्नुपर्ने जुन राजनीतिक राष्ट्रिय एजेन्डा बन्छ, त्यो राष्ट्रिय एजेन्डालाई कुनै न कुनै रूपमा सफल कूटनीति मार्फत भू राजनीतिक सम्बन्धलाई सही ठाउँमा परिचालन नगरिकन सम्भव छैन। त्यो हाम्रो यथार्थ हो जहाँ हामी छौँ। अब अहिले त्यो भू राजनीतिको कुरा गर्दाखेरि कस्तो किसिमको विडम्बना छ भनेदेखि यो खास गरेर प्रधानमन्त्रीजीको चीन भ्रमणपछि एउटा चीनका राष्ट्रपतिले अहिले चाहिने एउटा वान बेल्ट वान रोड भन्ने एउटा प्रस्ताव ल्याउनु भएको छ र त्यसमा चाहिने ठुलो धनराशि, चीन अब हाम्रो अर्को मित्र राष्ट्र, छिमेकी मित्र राष्ट्र, उसँग पनि अत्यन्त घनिष्ठ सम्बन्ध राख्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। तर त्यो वान बेल्ट वान रोड र खास गरेर वर्तमान प्रधानमन्त्री र अहिलेको सत्ताले चीनबाट रेल ल्याएर लुम्बिनीसम्म लाने भनेर जुन एउटा चाहिने सम्झौता एक किसिमको अन्डरस्ट्यान्डिङ गरेर आयो, त्यो चाहिँ यही वान बेल्ट वान रोड भन्ने राष्ट्रपति सी जिनपिङको कार्यक्रम अन्तर्गत आएको छ। र त्यो वान बेल्ट वान रोडको बारेमा अहिले काठमाडौँमा कमसेकम 5-6 वटा ठुल्ठुला गोष्ठीहरू भए र त्यो ठुल्ठुलो गोष्ठी अहिले म यहाँ आउने भन्दा एक दिन ठ्याक्कै एक दिन अगाडि पनि त्यसैमा भएको बेलामा मैले के भने भनेदेखि हाम्रो कूटनीतिको दुर्भाग्यता कस्तो कि भारतबाट 7 देखि 35 किलोमिटरको बिचमा यो समथल जग्गा जुन छ त्यसलाई मात्रै म्यानेज गरिदिने हो भनेदेखि 7 देखि 10वटा ठाउँबाट चाहिँ भारतबाट ब्रडगेज रेलवे नेपालमा कनेक्सन हुँदो रहेछ। अब त्यस बारेमा चाहिँ सम्बन्ध हामीले सुधार्न नसक्ने, सम्बन्ध सही रूपमा सञ्चालन गर्न नसक्ने, अनि 4000 किलोमिटर उताबाट चाहिँ नि त्यो पनि हिमालय पारीबाट अब रेल आउँछ भनेर उफ्रिने, यो कस्तो बुद्धि हाम्रो? कहिले आउँछ त्यो रेल? आए त राम्रो, तर त्यसका भू राजनीतिक परिणामहरू के के आउँछन्? चिनिया रेल लुम्बिनीसम्म आउँछ भन्ने कारणले कस्ता किसिमका चाहिने तरङ्गहरू भारतमा पैदा हुन्छन् त्यो हामीले सोचेका छौँ र अनि आउँछ त्यो भन्दाखेरि अर्को एउटा यथार्थ के हो भनेदेखि सम्बन्ध सुधार कि अहिलेको शासन व्यवस्थाले हाम्रो भू राजनीतिमा जुन किसिमको तरङ्ग ल्याएको छ र त्यसले पार्ने किसिमका प्रभावलाई सही रूपमा सञ्चालन नगर्ने हो। र यी सबै चाहे त्यो सैद्धान्तिक रूपमा होस्, चाहे त्यो संस्थागत प्रक्रियामा होस्, संस्थागत भन्दाखेरि एउटा त मैले पार्टीको कुरा गरेँ, तर राज्यको विषय पनि त्यस्तै हो। के भने एउटा संस्था हो, राज्य अथवा देश अथवा राष्ट्र भने के हो? के हो भनेदेखि मानिसको दिमागले अहिलेसम्म सोचेको शासन पद्धतिको एउटा संस्थागत संरचना हो, त्यही नै हो। भन्दाखेरि त्यसलाई पनि सही गर्नु छ र संविधानलाई लागू गर्नु छ र जनताले भोगेको पीडा र देशमा आएको सङ्कटलाई समाधान गर्नु छ र चाहिने भनेदेखि यो सम्बन्ध सुधारको प्रक्रिया त्यत्तिकै आवश्यक छ। र यो सबै गर्नको लागि काङ्ग्रेस अहिलेको कुशासन अन्त्य हुनु जरुरी छ। तर त्यो गर्नको लागि मलाई पनि के लाग्छ भनेदेखि त्यो काङ्ग्रेस सत्तामै जान्छ भन्ने दृष्टिकोण राखेर त्यसरी एउटा चाहिने जुन प्रस्तुत गरिएको छ त्यो होइन कि काङ्ग्रेसले कुनै पनि बेलामा जब यो जनताको पीडा अत्यन्त एउटा चरम सीमामा पुग्छ, हिजो 62-63 को आन्दोलन पनि त्यही हो। के भनेदेखि अहिले कतिलाई लाग्छ कि गिरिजाप्रसाद बाहिर काठमाडौँमा, यहाँ त खै धेरै छैन होला, यो त के हाम्रै आफ्नै ग्यादरिङ भयो, तर मूल रूपमा काठमाडौँमा बौद्धिक ग्यादरिङमा जाने हो भनेदेखि अब मलाई त झन् देख्ने बित्तिकै गिरिजा बाबुको अनुहार सम्झन्छ सबैले। अनि मानव अहिले नेपालको सम्पूर्ण समस्या गिरिजाले नै ल्यायो भने जस्तो। अनि त्यति बेला म के भन्ने गर्छु भनेदेखि हेर्नुहोस्, एउटा ठुलो विद्वानले कता भन्छन् भने मानिसको सम्झना अत्यन्त कमजोर हुन्छ। 62-63 भन्दा पहिला जति बेला माओवादी द्वन्द्व चरम स्थितिमा थियो त्यति बेला तपाईँहरूले बिर्सिसक्नुभयो कि कुन स्थितिमा नेपाल थियो। एकातिर राजाको निरङ्कुशता, अर्कोतिर माओवादी हिंसा।
त्यसले गर्दाखेरि जनताको पीडा कस्तो थियो, अब त्यो त अहिले बिर्स्यौँ हामीले। तर त्यो पीडा सम्झिनु भयो भने पीडाबाट मुक्ति र देशको सङ्कटबाट मुक्ति दिने त काङ्ग्रेसै रहेछ। आज गिरिजा प्रसाद कोइरालाले त्यो अहिले मैले भने नि, सफल भए देश सफल हुन्छ, असफल भए गिरिजा असफल हुन्छ भनेर चाहिँ नि आफ्नो 60 वर्षको राजनीतिक इतिहासलाई दाउमा राखेर म यो काम गर्दैछु भनेर नगर्दिया भए आज तपाईँ हामी यो किसिमले हिँड्न पाउने, यो किसिमले बोल्न पाउने, यो किसिमले के भनेदेखि चर्चा परिचर्चा गर्न पाउने स्थिति हुन्थ्यो। काठमाडौँमा हामीहरू बस्छौँ, काठमाडौँमा हामीहरू बस्छौँ। त्यति बेला चाहिँ नि आर्मीसँग कुरा हुँदाखेरि मेरो के कुरा हुन्थ्यो भनेदेखि म त धादिङ जिल्लाको, धादिङ जिल्लामा आर्मीले भन्थ्यो कहाँ हामी जान नपाउने कहाँ छ र, जहाँ पनि जान सक्छौँ हामी देशको। तर नौबिसेमा एउटा बोको बेच्दाखेरि 15% माओवादीलाई बुझाउनु पर्थ्यो। त्यो त बिर्स्यौँ हामीले, त्यो त छैन, हाम्रो मस्तिष्कबाट गइसक्यो त्यो कुरा। अनि आज सबै काम गिरिजाले बिगार्यो। यस्तो किसिमको स्थिति मान्छेको हुन्छ। भन्दाखेरि मैले भन्न खोजेको के हो भनेदेखि यो कुरा राम्रोसँग प्रस्ट्याउन सक्ने हो कि जब जब जनताको पीडा चरम रूपमा पुग्छ, हिजो 7 सालमा राणाशाहीको त्यो जन्जिर कसिँदै गएको जुन स्थिति थियो त्योबाट मुक्ति काङ्ग्रेसले दियो। 46 सालमा पञ्चायतको परिस्थिति त्यस्तै थियो, काङ्ग्रेसले नै दियो। 62-63मा दुवैतिरबाट चेपुवामा परेर जनता जसरी चेपुवामा परेको थिए त्यसबाट मुक्ति पनि काङ्ग्रेसले नै दियो। भनेदेखि अहिले काङ्ग्रेस सत्तामा जान्छु भन्नै पर्दैन, यो प्रक्रियालाई राम्रोसँग राख्न सक्ने हो भनेदेखि यो सरकार आफै ढल्छ। तर अब त्यो आवश्यक छ। मैले भने नि यो के भनेदेखि यो पाँचवटा कुरा अब यी सबैको निम्ति चाहिने अन्ततोगत्वा हेर्नुहोस्। अघि सभापतिजीले यही कुरा राख्नुभयो, यो कुरा मैले बारम्बार पार्टीभित्र पार्टी बाहिर कि सही लोकतन्त्र भनेको happiness of the people is the end of the state. राज्यको लक्ष्य भनेको जनताको खुसी हो। तर हाम्रो राज्य कस्तो हुन लाग्यो यो वैचारिक विचलनले, वैचारिक कन्फ्युजनले भने सत्ता र शक्तिमा जो छन् तिनीहरूको खुसी भए पुग्यो, त्योभन्दा बाहिर। र हुँदाहुँदा पार्टीमा पनि अहिले पनि अलिअलि त्यस्तै भयो कि माथि जो छ उनीहरूको लाई भएको त पुग्यो, तल जनता तर कार्यकर्ता कसरी सोध्छ, कार्यकर्ताको के आवाज छ भन्ने कुरा चाहिँ कतै कतै बिर्स्या हो कि भनेदेखि यो परिवर्तनलाई, यो आकाङ्क्षालाई बुझेर अब पार्टी सङ्गठन सञ्चालित हुनु पर्यो, देश सञ्चालित हुनु पर्यो। आजको यदि लोकतन्त्रलाई चाहे त्यो मेरो अन्डरस्ट्यान्डिङमा त मैले अघि नै भनिहालेँ प्रजातन्त्रै काफी थियो, तपाईँहरूको नाउँ पनि त्यही छ। अब त्यसलाई हामीले पछि गएर लोकतन्त्र भन्यौँ, अहिले लोकतन्त्रबाट गणतन्त्र छ। यो जुनसुकै भए पनि अहिलेको शासन पद्धति कि जनताले जनताको नाउँमा र जनता मार्फत नै गर्ने शासनको पद्धति जुन हो त्यो पद्धतिलाई संस्थागत गर्ने हो र त्यो पद्धतिले अन्ततोगत्वा जनताको, नेपाली जनताको समृद्धि, नेपाली जनताको खुसी, नेपाली जनताको शान्ति र नेपाली जनताको स्वतन्त्रतालाई प्रवर्धन गर्ने हो भनेदेखि सबभन्दा पहिला कुरा यही कुरा हामी सबैमा चेतना हुनु पर्यो। सबैको आचरण र व्यवहार, अघि साथीले त्यही भन्नुभयो, हुनु पर्यो। तर सबभन्दा महत्त्वपूर्ण कुरा अब यो up down up bottoms up भन्छन्, अर्को टप डाउन। सजिलो के हुन्थ्यो भनेदेखि नेतृत्वले यो कुरा बुझेर आफ्नो आचरण र व्यवहार परिवर्तन गर्दैदेखि सबभन्दा राम्रो हुन्थ्यो। तर होइन भनेदेखि यो दुइटै सम्मिश्रण, एउटा तलबाट पनि सुरु हुनु पर्यो, एउटा माथिबाट पनि दबाब दिनु पर्यो त्यसलाई। त्यसो हुनाले अहिलेको हाम्रो सबैभन्दा ठुलो चुनौती र अवसर भने एउटा के हो भनेदेखि अघि भर्खरै एउटा यहाँ कुरा गर्दा गर्दै राजनीति कुनै रूपमा सपना पनि हो। बिपीले एउटा सपना देख्नुभयो, एउटा त त्यो माथिको जुन के निरङ्कुशताको जन्जिर थियो त्यो जन्जिरलाई तोड्छु, र त्यो जन्जिरलाई तोडेर प्रत्येक नेपाली गाउँमा बस्नेलाई समृद्ध बनाउँछु भन्ने एउटा सपना देख्नुभयो। त्यही सपनाको आधारमा काङ्ग्रेस पार्टी यहाँसम्म आयो। र अघि कुरा गर्दाखेरि एउटा साथीले यहीँ चर्चा गर्दाखेरि के भन्नुभयो भने, होइन, अहिलेको प्रधानमन्त्रीजीले राम्रै सपना बाँड्नु भएको छ नि, र यो दुई तिनवटा यो ठुल्ठुलो कार्यक्रममा प्रधानमन्त्रीजी त्यहाँ बसिरहनु भएको छ, मेरो उहाँसँग जम्का भेट भइसक्यो। अनि मैले भने सपना बाँड्नु गलत होइन, उहाँले जुन सपना देख्नु भएको छ त्यसलाई म पुरै रूपमा गलत भन्दिनँ, तर आज समस्या कहाँनिर छ भनेदेखि नेपाली राजनीतिक नेतृत्वको, सबै राजनीतिक नेतृत्वको, र त्यो केही हदसम्म अघि साथीले भने जस्तो हाम्रै आफ्नै पार्टीको पनि त्यो समस्या छ। तर त्योभन्दा पनि ठुलो कुरो अहिलेको प्रधानमन्त्रीको बोली र कामको बिचको जुन फरक छ त्यसले गर्दाखेरि मान्छेमा विश्वास हराएर जान लाग्यो। अब के हुन लाग्यो भने उहाँले देख्नुभयो अत्यन्त राम्रा सपनाहरू पनि अब एउटा ठट्टा हुन लाग्यो, जोक हुन लाग्यो। र मैले उहाँलाई त्यही फोरममा के भने भने तपाईँले आफ्नो व्यक्तिगत रूपमा त कसरी गर्नुहुन्छ त्यसमा मेरो केही भनाइ छैन, तर आज लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र माथिको चुनौती के हो भनेदेखि कतै नेतृत्वको आचरण र व्यवहारमा जुन किसिमको फरक, बोली र काम, भाषण र आचरण व्यवहारमा जुन किसिमको फरक आउँछ त्यसले गर्दाखेरि आम जनता जसले विश्वास गरेर प्रत्येक पटक परिवर्तनको आह्वान गर्ने बित्तिकै जनता आएर परिवर्तन हुन्छ, अब ती जनताले तपाईहरूमाथि विश्वास गुमाउलान्। र हुँदा हुँदा त्यो विश्वास गुमाउने अब यो सबै प्रक्रिया जुन जेसुकै नामबाट भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, त्यसमाथि पनि विश्वास गरेर यो सबै शब्दको जाल रहेछ, जनताको दुःख जहिले पनि जस्ताको तस्तै भन्ने शङ्का जनताको मनमा नपरोस्। र त्यो नेपाल, नेपाली जनता र प्रजातन्त्र र लोकतन्त्रको लागि असाध्यै घातक हुन्छ। त्यसो हुनाले आचरण र व्यवहार परिवर्तन गर्नुहोस्, अनि मात्रै त्यो सपना साकार हुन्छ। मेरो यिनै दृष्टिकोण राख्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।